जय जय श्री राधेश्याम। आज यहाँहरूलाई म अत्यन्तै महत्त्वपूर्ण जानकारी योगिनी एकादशीमा के गर्ने के नगर्ने र योगिनी एकादशीको दिन के कर्म गर्नाले जीवनमा सफलता मिल्छ, समृद्धि मिल्छ, साना साना टिप्सहरू छन्, नियमहरू छन्, बहुत महत्त्वपूर्ण भिडियो छ। यहाँहरूलाई म यो भिडियोमा बताउनेछु। भिडियो छोटो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। असार कृष्ण पक्षमा आउने एकादशीलाई योगिनी एकादशी भनिन्छ। यसपटक योगिनी एकादशी परेको छ असारको 18 गते, यानि कि मंगलबार हामी योगिनी एकादशी व्रत बस्दैछौँ। त प्रिय भक्तहरू, योगिनी एकादशी अन्य एकादशीको जस्तै बहुतै महत्त्वपूर्ण एकादशी हो। यो एकादशीको दिन के कर्म गर्नाले साँच्चै समृद्धि प्राप्त हुन्छ, सफलता प्राप्त हुन्छ, मनोकामना पूर्ण हुन्छ, यो कुरा आज मैले यहाँहरूलाई टिप्सको रूपमा बताउनेछु। त प्रिय भक्तहरू, योगिनी एकादशी शब्दमा पनि अर्थ छ। जुन एकादशी व्रत बस्नाले योगी भइन्छ, निरोगी भइन्छ, स्वस्थ भइन्छ, भगवत कृपा मिल्छ, सफलता मिल्छ। बहुत महत्त्वपूर्ण यो योगिनी एकादशीको महिमा रहेको छ। त एकादशीको नियम त सबै उस्तै नै हो। बिहानमा उठ्ने, स्नान गर्ने, धुपबत्ती बाल्ने, भगवत पूजा गर्ने, शालिग्राम सेवा गर्ने, नित्य स्वाध्याय गर्ने, नित्य जप गर्ने, अन्य दिनभन्दा थोरै भए पनि बढी मन्त्र जप गर्ने, यो नियम एकादशीको सबै दिन सबै एकादशीमा यही नै नियम हो। तर योगिनी एकादशीमा विशेष के गर्ने त भन्ने कुरा चाहिँ योगिनी एकादशीको दिन हामी विशेष पिपलको पूजा गर्नुपर्छ। पिपलको पूजा र पिपलको परिक्रमा, पिपलमा परिक्रमा गर्दै गर्दा भन्ने मन्त्र, त्यो पनि म यहाँहरूलाई बताउनेछु। सर्वप्रथम निवेदन गर्न चाहन्छु भक्तहरू, म ईश्वर कृष्ण यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबबाट र साथसाथमा दीप टेलिभिजनको पर्दाको माध्यमबाट पनि यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरूको एक एक कमेन्ट पनि हाम्रो लागि आशीर्वाद स्वरूप छ। र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अचम्म के लाग्यो भने लगभग 70% मान्छेहरूले हेरेर सब्सक्राइब नगर्नु हुँदो रहेछ। जम्मा 25%ले मात्रै सब्सक्राइब गर्नुभएको रहेछ। अनि त्यो पैसा खर्च हुने होइन, केही लाग्ने होइन। यहाँहरूले सब्सक्राइब गर्नुभयो भने हामीलाई पनि उत्साह मिल्छ। त्यस कारणले झर्को नमानिकन युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। पुनः स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत छ भक्तहरू। त मङ्गलबारको जुन एकादशी योगिनी एकादशी छ, यो एकादशीको दिन हामीले पिपलको विशेष पूजा गर्छौँ। कुन मन्त्रले पूजा गर्छौँ, कसरी पूजा गर्छौँ, कति पटक परिक्रमा गर्छौँ र पिपलको पूजा गर्नाले के पुण्य प्राप्त हुन्छ, यो भिडियोमा मैले यहाँहरूलाई बताउन गइरहेको छु। एक त एकादशीको दिन भगवान श्रीहरि नारायण कृष्णको पूजा हुन्छ, रामको पूजा हुन्छ। पिपल भने भगवान कृष्णकै स्वरूप हो। भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, वृक्षहरूमा म पिपलको वृक्ष हुँ भन्ने भगवानको कथन छ। त पिपलको बुटोमा नित्य नारायण भगवानको वास हुने गर्दछ। एकादशी पनि भगवान श्री हरिनारायण कृष्णमा समर्पित पर्व हो। एकादशी हरेक एकादशीमा पिपलको पूजा गरेको राम्रो, तर अन्य एकादशी भन्दा योगिनी एकादशीको दिन त बहुत महत्त्व छ। एकादशीको दिन पिपललाई गएर पूजा गर्ने, आरती गर्ने, सम्भव हुन्छ भने आरती चाहिँ श्रितकमला मुखमण्डल धृतकुण्डल कलित ललित वनमाला जय जय देव हरे, यो आरतीले आरती गर्ने। यदि यो आउन्न भने ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्रको विशेष महिमा छ है। पिपलको पूजा गर्दा, पिपलको परिक्रमा गर्दा, पिपललाई धुपबत्ती गर्दा यो मन्त्र बहुत महत्त्वपूर्ण द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय। अब परिक्रमा कति पटक गर्ने? 4 पटक गर्ने। कृष्णको, रामको, नारायणको परिक्रमा 4 पटक युगल परिक्रमा हुन्छ है। देवीको परिक्रमा 3, 7, 9, 5 यो परिक्रमा चाहिँ देवीको हुने गर्दछ। शिवजीको अर्ध परिक्रमा हुन्छ, पूर्ण परिक्रमा हुँदैन। यो कुरा यहाँलाई थाहा थियो कि थिएन? त पिपलको परिक्रमा 4 पटक गर्नु, नबिर्सिकन है, यो कुरा चाहिँ नबिर्स्नु। कहिल्यै पनि कृष्ण मन्दिरमा, राम मन्दिरमा, नारायण मन्दिरमा गएर कति पटक परिक्रमा गर्ने? 2 पटक कि 4 पटक कि 6 पटक कि 8 पटक युगल परिक्रमा हुन्छ। र देवीको मन्दिरमा जहिले पनि युगल परिक्रमा हुँदैन, 3 हुन्छ, 5 हुन्छ, 7, 9 यस्तै परिक्रमा देवीको परिक्रमा हुन्छ। र शिवजीको परिक्रमा अर्ध किन हुन्छ भने शिवजीको जुन जल बग्छ नि, त्यो जल बगेर गइरहेको हुन्छ, त्यो जललाई नाग्न हुँदैन, अपराध लाग्छ, पाप लाग्छ। त्यस कारणले गर्दाखेरि शिवजीको अर्ध परिक्रमा हुन्छ। कुनै मन्दिरमा अब जल राखिएको त त्यो जललाई चाहिँ शिवजीको मन्दिर तलपट्टि यदि लाने व्यवस्था गरिएको छ भने शिवजीको पनि पूर्ण परिक्रमा गर्न मिल्छ, यदि जल बग्ने स्थान छैन भने। यो कुरा चाहिँ विशेष विशेष ध्यान दिनु होला है त। यदि जल बग्ने ठाउँ मन्दिरको परिसरमा छैन भने शिवजीको पनि पूर्ण परिक्रमा गर्न मिल्छ। यो कुरा त मैले यहाँबाट निवेदन गरेँ। अब रह्यो कुरा पिपलको 4 पटक परिक्रमा कुन मन्त्र पढ्दै गर्ने त? मन्त्र हो ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। यो मन्त्र, यदि यो मन्त्र आउन्न भने राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो मन्त्रले परिक्रमा पनि गर्न मिल्छ। त परिक्रमा गर्ने, धुपबत्ती गर्ने, पिपलको जलको चरणामृत पान गर्ने र भगवानसँग प्रार्थना गर्दै आफ्नो मनोकामना पूर्ण गर्ने। यो एकादशीको व्रत बसेर पिपलको पूजा गर्यो भने 100% ग्यारेन्टीको साथमा मनोकामना पूर्ण हुन्छ भन्ने शास्त्रमा कथन छ। आउनुहोस् संक्षेपमा यो एकादशीको महिमा व्रत कथा श्रवण गरौँ। अलकापुरीमा कुबेरको राज्य छ, हामीले बुझेकै छौँ। कुबेरले राज्य गर्ने गर्दछन्। कुबेर भगवान शिवजीका परम भक्त छन्, परम उपासक छन्। कुबेरलाई पूजा गर्नको लागि, आरती गर्नको लागि ठिक्क पार्ने एकजना माली थिए, उनको नाम थियो हेम। हेम नाम गरेका मालीले नित्य फुल ल्याउने गर्थे सेवार्थ। एक दिन के भएछ भने एउटी स्त्रीलाई साथमा लिएर गएछन् मानसरोवरमा नुहाउने, त्यसपछि गएर त्यहाँ समय पास गर्ने, गर्दा गर्दा शिवजीको पूजा गर्ने सामग्री ठिक्क पार्न भुलेछन्। हेर्नुहोस् है, कथा बडा मिठो छ। कुबेरले बाटो हेरे हेरे गर्नुभयो, शिवजीको आराधना भएन, शिवजीको पूजा भएन, कहाँ गयो हेम कहाँ गयो भन्दै दिनभरि कुरे, शिवजीको पूजा आरती त्यो दिनलाई ठप्प भयो। त्यसपछि कुबेर देवता रिसाएर कुपित भएर त्यो हेम नाम गरेको मालिकलाई श्राप दिए, जा त पृथ्वीलोकमा जा, तँलाई कोढ होस्, स्त्रीबाट वियोग होस्, त शिवजीको पूजामा तैँले विघ्न पारिस्, त्यस कारणले गर्दा तँलाई म श्राप दिन्छु भनेर श्राप दिनुभएछ। त्यो हेम नाम गरेको मालिक श्रापको कारणले पृथ्वीलोकमा जन्म लियो, कोढ भयो, पुरै शरीर कुहेर बर्बाद भएर रोग लागेर हेर्नुहोस् बिजोग भएछ। त्यसपछि एकजना सन्तसँग भेट भएछ। उनलाई अब भगवत कृपाले गर्दा मानसरोवरमा नुहाएका थिए, शिवजीको निमित्तमा फुल प्रसाद एकत्रित गर्ने गर्दथे। त्यो पुण्य प्रतापले गर्दाखेरि कुनै सन्तसँग भेट भएछ र आफ्नो गुनासो गरेछन्, मलाई कुबेरको श्रापले गर्दाखेरि यस्तो कोढ भयो, म के गरौँ त भन्दाखेरि महात्माले मुस्कुराएर भन्नुभएछ, चिन्ता नमान, यो योगिनी जुन एकादशी छ, असारको कृष्ण पक्षमा आउने जुन एकादशी, यो एकादशीको दिन दिनले विधिवत रूपमा व्रत बस, पिपलको पूजा गर, पिपलको धुपबत्ती आरती गर, थोरै केही दान देऊ, तिम्रो पुरै कोढ निको हुन्छ र पूर्ववत तिमी आफ्नो लोकमा प्राप्त हुन सक्छौ भन्ने साधु महात्माको आदेश र उपदेश प्राप्त भएपछि ती हेम नाम गरेका मालीले यो एकादशी व्रत बसे, कोढ पनि निको भयो, शरीर पुरा भयो, पुनः अलकापुरी राज्यमा गएर बस्न पाए, मोक्ष भए, भगवत धाम प्राप्त भयो भन्ने मान्यता रहेको छ। यस अर्थमा योगिनी एकादशी व्रत बस्नाले रोगहरू निको हुन्छन्, योगिनी एकादशी व्रत बस्नाले मनोकामनाहरू पूर्ण हुन्छन्, योगिनी एकादशी व्रत बस्नाले जीवनका सारा मनोरथहरू पूर्ण हुन्छन् भन्ने कुरा बताइयो। भक्तहरू, धेरै लामो बोल्दा पनि खासै काम केही छैन, यहाँहरूलाई पनि बहुत व्यस्त हुनुहुन्छ।
अत्यन्त महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि बहुत बहुत धन्यवाद। कमेन्ट पनि गर्नुहोला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला। र अर्को भिडियोमा योगिनी एकादशीको दिन कुन पाठ श्रवण गर्नाले साँच्चै मनोकामना पूर्ण हुन्छ त त्यो दिन सुन्नै पर्ने पाठ, योगिनी एकादशीको महिमा र महत्त्व भएको पाठको भिडियो मैले यहाँहरूलाई अर्को भिडियोमा साँझ अपलोड हुनेछ, यहाँहरूले हेर्नुहोला नबिर्सिकन भन्दै यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे श्याम।